नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा। कार्यक्रम समय सन्दर्भमा रहेर हामी समसामयिक विषयवस्तु र जनसरकारका विषयवस्तुमा केन्द्रित रहेर छलफल कुराकानी गर्दै आइरहेका छौँ। विशेष गरी यतिखेर बुटोलमा रूपन्देही उद्योग सङ्घको आयोजनामा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव सञ्चालनमा रहेको छ। पुस 3 गतेदेखि सञ्चालनमा रहेको 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी आज दशौं दिनमा प्रवेश गर्दैछ। यो दशौं दिनसम्म आइपुग्दा प्रदर्शनी कसरी अगाडि बढिरहेको छ र विशेष गरी यो प्रदर्शनीमा अवलोकनका लागि धेरै आम मानिसहरूको उपस्थिति रहने र विशेष गरी बिदाको दिनमा यसको घुइँचो रहने कारणले गर्दा यसको सुरक्षाको चुनौतीहरू के कस्ता छन् र सुरक्षाको व्यवस्थापन कसरी भइरहेको छ र अहिलेको समयमा सुरक्षा संयन्त्रका लागि डिजिटल प्रविधिहरूको प्रयोग गरिएको छ या छैन, समग्रमा प्रदर्शनी कसरी अगाडि बढिरहेको छ, यी विषयवस्तुमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रूपन्देही उद्योग सङ्घका द्वितीय उपाध्यक्ष एवं सुरक्षा उपसमितिका 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी सुरक्षा उपसमितिका संयोजक युवराज आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते, म आराम छ।
आराम हुनुहुन्छ? आज तपाईँहरू 3 गतेदेखि सुरु गरेको यो प्रदर्शनी दशौं दिनमा आइपुगेको छ र विशेष गरी यहाँ सुरक्षा उपसमितिको संयोजक हुनुहुन्छ र रूपन्देही उद्योग सङ्घको द्वितीय उपाध्यक्ष हुनुहुन्छ। यो सुरक्षा उपसमिति किन गठन गरियो?
वास्तविक हामीले रूपन्देही उद्योग सङ्घले पौष 3 गतेदेखि लागेको हाम्रो प्रदर्शनी आजसम्म हामी अब दसौँ दिनमा 9औँ दिन पार गरेर दसौँ दिनमा प्रवेश गर्दैछौँ। र सुरक्षाको विषयमा चाहिँ मैले सुरुदेखि नै यहाँ सुरक्षा दुरुस्त कसरी यहाँ आउने हाम्रा चाहिँ महानुभावहरू दर्शकहरूलाई कसरी सुरक्षा दिन सकिन्छ भन्ने हिसाबले हामीले सेक्युरिटीको इन्टरनल सेक्युरिटी भनेर छुट्टै राखेका छौँ। त्यसमा चाहिँ हाम्रो भैरव श्री सेक्युरिटी सर्भिसले चाहिँ उहाँले सर्भिस दिइरहनु भएको छ। त्यसमा हामीले करिबन रात र दिउँसो गरेर करिबन 100 जना जति मान्छे राखेका छौँ। त्यसै गरी हाम्रो बाहिरी सेक्युरिटीमा चाहिँ प्रहरी, त्यसपछि सशस्त्र प्रहरी लगायतका मान्छेहरूले बाहिरी रोबाट सुरक्षा दिइरहनु भएको छ। त्यसमा पनि अझै पनि कोही केही अप्ठ्यारो नपरोस् भन्ने हिसाबले विभिन्न ठाउँमा हामीले स्टलहरूदेखि गेटदेखि लिएर हरेक ठाउँमा हामीले अहिलेको नयाँ प्रविधि अनुसार हामीले सिसी क्यामेरा पनि जडान गरेर त्यही हिसाबले सुरक्षा दिइरहेका छौँ।
अब यो 3 गतेदेखि सुरु भयो, आज दशौं दिनमा आइपुगेको छ र विशेष गरी आज पनि बिदाको दिन छ, शनिबारको दिन छ। यहाँले कस्तो महसुस गर्नुभएको छ कि यी बिदाको दिनहरूमा दर्शकको चाप अलि बढ्ने दिनमा सुरक्षा चुनौतीहरू थपिएको अथवा यसलाई व्यवस्थापन गर्नलाई सुरक्षाको यहाँहरूले प्रत्याभूति दिनलाई त्यस्तो असहज अवस्था सिर्जना भएको महसुस छ या सहज रूपले नै अगाडि बढिरहेछ?
वास्तविक के थियो भने 3 गतेदेखि केही हाम्रो दर्शकहरूको पनि यहाँ आगमन अलिक कमै थियो र शनिबारको दिन केही अलिकति बढेको थियो। त्यसपछि हाम्रो अलिकति भिड भनेको हाम्रो अस्ति चाहिँ 10 गते जुन क्रिसमसको दिन पनि थियो, त्यही दिन चाहिँ दर्शकहरूको धेरै नै घुइँचो थियो।
क्रिसमसको दिन?
त्यसलाई चाहिँ मैले व्यवस्थित गर्नको लागि मैले इन्टरनल सेक्युरिटी पनि केही थप गरेर गेटदेखि लिएर हरेक स्टलमादेखि लिएर कसैलाई सहज रूपमा हेर्न र त्यहाँ गएर स्टलहरूमा पनि राम्रोसित हेर्ने वातावरण मिलोस् भनेर हरेक ठाउँमा मैले ब्यारिकेडदेखि लिएर हरेक चिजको चाहिँ प्रबन्ध मिलाएको छु। र अलिकति भिड भयो भने हामीले सबै ठाउँमा अलि रो पनि ठुलो बनाएका छौँ। अहिले पहिलेको बेलाभन्दा अहिलेको प्रदर्शनी छुट्टै फरक खालको छ। किन भन्दा हामीले बाटोदेखि लिएर हरेक कुरालाई अलिकति भिडभाडमा मान्छेको अलिकति आवत जावत गर्नको लागि सजिलो होस् भन्ने हिसाबले हामीले भित्रको स्टलहरूमा पनि हामीले ब्यारिकेडदेखि हरेक ठाउँ खोल्न मिल्ने खालको बनाएर त्यही अनुसार हामीले चाहिँ स्टलमा पनि घुम्नको लागि हामीले बाटोको पनि हामीले पहिला 12-15 फुट राखिन्थ्यो भने अहिले हामीले 20 फुटदेखि 22 फुट कोही ठाउँमा अलि भिड हुने ठाउँमा 30 फुटको पनि बाटो बनाएर त्यही हिसाबले अगाडि बढेका छौँ।
र यहाँले जुन आन्तरिक सुरक्षाको कुरा गर्नुभयो, 100 जना जति यहाँहरूले चाहिँ खटाएको कुरा यहाँले जानकारी दिनुभयो र सँगसँगै यहाँहरूले नेपाल प्रहरीसँग पनि सहकार्य समन्वय गर्नुभएको छ होला। नेपाल प्रहरीको तर्फबाट कस्तो यहाँहरूले सहयोग पाउनु भएको छ र उहाँहरू कतिजना चाहिँ यहाँ परिचालन गरेको अवस्था छ?
नेपाल प्रहरीबाट हाम्रा जनपद प्रहरीको चाहिँ 10 देखि 12 जनाको भित्र गस्ती गर्नुहुन्छ र आवश्यक परेमा उहाँहरूले चाहिँ बाहिरी भागमा भने बाटोको साइडमा पनि बसेर उहाँहरूले गस्ती बढाउनु भएको छ। त्यसै गरी सशस्त्रको पनि 12 देखि 15 जनाको भिडको दिन अलि चाहिँ बढी उहाँहरूको मुभमेन्ट हुन्छ। किन कारण भन्दा भिडको दिन अलिकति अप्ठ्यारो मान्छेलाई सहज रूपमा हेर्ने र अप्ठ्यारो नपरोस् भन्ने हिसाबले उहाँको भिडको दिन अलिकति मुभमेन्ट बढी हुन्छ। नभए पनि हाम्रा 10 देखि 12 जना जनपत्र गरेर 20-25 जनाको प्रहरीकोले हामीलाई यहाँ चाहिँ बाहिरी रोमा सुरक्षा दिइरहनु भएको छ।
र आजसम्म यो 10 दिनसम्म आइपुग्दाखेरि सुरक्षाको विषयमा कुनै घटनाहरू घटेको, त्यसलाई चाहिँ यहाँहरूले समाधान गर्नु परेको त्यस्तो कुनै इस्यु आयो कि आएन?
अहिलेसम्म स्टलदेखि लिएर कुनै पनि ठाउँमा कुनै पनि मान्छे त्यहाँ स्टल धनीहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिलेसम्म मेरो सामान हरायो यस्तो भयो भन्ने कुरा बाहिरी उसमा पनि कसैले चाहिँ अहिलेसम्म मसिम कम्प्लेन आएको रेकर्ड छैन।
यसको अर्थ यहाँको जुन सुरक्षा उपसमिति छ त्यसले अहिलेसम्म आइपुग्दा चुस्त दुरुस्त रूपले काम गर्न सफल भएको छ भन्ने चाहिँ यहाँले इङ्कित गर्न खोज्नुभयो।
म दावाका साथ पनि भन्छु, आज 9 दिन प्रवेश गरेर हामी 10औँ दिनमा प्रवेश गर्दैछौँ, 9 दिन पार गरेर। र मैले दावाका साथ भन्छु, आज 10औँ दिन आइसक्दासम्म कुनै पनि सुरक्षाको हिसाबले कुनै पनि ठाउँमा त्यस्तो अप्रिय घटना घटेको अहिलेसम्म छैन।
र यहाँले डिजिटल कुरा मैले पनि सुरुवातमा जोडेको थिएँ, यहाँले पनि जोड्नुभयो। विशेष गरी यो प्रदर्शनी स्थलभित्र सिसिटिभीहरू कसरी राखिएको छ र त्यसको कभरेज ब्याकअप कति टाइमसम्म यहाँहरूले राख्नु भएको छ र कसरी चाहिँ यहाँले मोनिटरिङ गर्नुहुन्छ यो सिसिटिभीको?
हामीले सिसिटिभी चाहिँ हामीले गेटमा चाहिँ टिकट काउन्टरदेखि लिएर टिकटको बाहिरी रोदेखि एउटा क्यामेरा छ भने भित्र इन्ट्री गर्ने ठाउँमा पनि फेरि एक थप क्यामेरा गर्दै हामीले स्टेजमा त्यसै पछाडिको रोमा जहाँ अलिकति सुरक्षाको दृष्टिकोणले अलिकति कमजोर हुन्छ भन्ने हिसाबले त्यो ठाउँमा हामीले बढी फोकस गरेर र प्रत्येक स्टलको प्रत्येक रोमा हामीले कुनै पनि सामान, सानो सामान पनि देखियोस् भन्ने हिसाबले प्रत्येक स्टलको प्रत्येक रोमा चाहिँ हामीले सिसिटिभी क्यामेरा जडान गरेका छौँ। त्यही अनुसार हामीले एउटा सचिवालय पनिबाट पनि हामीले त्यसबाट अवलोकन गर्ने, त्यो कहाँ केही भइरहेछ कि भनेर हेर्न मिल्ने र भित्र पनि एउटा ठुलो स्क्रिन राखेर त्यसबाट पनि हामीले चाहिँ सुरक्षा दिइरहेको छौँ। र आफै पनि म बसेर क्यामेरामा बसेर कहाँ के भइरहेछ, मुभमेन्ट अलिकति बढी भिड हुँदाखेरि मैले कहाँ के भइरहेछ भन्ने कुरो मैले त्यसको चाहिँ आफैले पनि प्रत्यक्ष रूपमा त्यसको अवलोकन गर्दै कहाँ परिचालन सुरक्षाकर्मी बढाउनु पर्ने हुन्छ इन्टरनल सुरक्षाकर्मी, त्यो हिसाबले पनि बढाएर मैले आइरहेको छु।
यहाँहरू प्रदर्शनीको समयमा प्रदर्शनी स्थलभित्र गेटभित्र चाहिँ यहाँहरू चनाको भइराख्दाखेरि यहाँलाई कतिको अनुभव छ? विगतका दिनहरूमा पनि गेटभन्दा बाहिर विशेष गरी बिदाका समयमा चाहिँ ठुलो भिडभाड हुने र त्यहाँ चाहिँ सुरक्षाका थ्रेटहरू त्यहाँनिर देखिने र पार्किङमा पनि धेरै सवारी साधन भएको कारणले गर्दा सवारी साधन निकाल्दा पार्किङ गर्दा पनि त्यही एक आपसमा ठोकिने, त्यो पनि एकातिर सुरक्षा चुनौतीहरू विगतका दिनमा देखिएको थियो। त्योतर्फ गेटभन्दा बाहिर हुन सक्ने सम्भावित चुनौतीहरूलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ, त्यसको लागि के छ यहाँहरूसँग समाधानको उपाय?
यो के छ भन्दा बाहिरी गेटमा पहिला भएको चुनौती के थियो भन्दा बाटोघाटोको अलिकति समस्याको कारणले गर्दाखेरि बाटो सानो अथवा बाटो मर्मत गर्ने क्रम पनि थियो विगतका वर्षहरूमा। मर्मत गर्ने कारणले गर्दाखेरि अलिक बाटो खुम्चेको अवस्था थियो र अहिले बाटो धेरै बनिसकेको कारणले र बाहिरी भित्री रो हाम्रो जुन चाहिँ प्रदर्शनी स्थल बाहिरको एरिया जुन छ त्यो अलिकति फराकिलो एरिया भएको हुनाले मान्छेलाई त्यहाँ आवत जावत र टिकट काट्नको लागि समस्या नहोस् भन्ने हिसाब र हामीले भिडभाड हुन दिने यताको आफ्नो काउन्टर मात्र नचाहेर राइट साइडमा यहीँको भएको काउन्टरलाई पनि युज गरेर त्यहाँ कमसेकम अलिक सहज रूपमा टिकट काट्न पनि जनमानसलाई सजिलो होस् भन्ने हिसाबले हामीले दुईवटा काउन्टर खोलेर बाहिरी रेरमा भिडभाड बढी नहोस् भन्ने हिसाबले त्यो हिसाबले मान्छे भित्र इन्ट्री गर्दा पनि सहज होस् भन्ने हिसाबले त्यसरी अगाडि बढेका छौँ।
टिकट काउन्टरको व्यवस्थापन गरेर भिडलाई चाहिँ रोक्ने प्रयास यहाँहरूले गर्नुभएको छ। र समग्रमा यहाँलाई यहाँ रूपन्देही उद्योग सङ्घको द्वितीय उपाध्यक्ष भएको हिसाबले पनि सुरक्षाको पाटो एउटा ठाउँमा भयो, जिम्मेवारी एउटा ठाउँमा भयो। यो प्रदर्शनी 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीमा आइपुग्दाखेरि जसरी विगतका दिनहरूमा बुटवलमा लाग्ने प्रदर्शनी मेला महोत्सवहरूमा एउटा चाम थियो, एउटा राष्ट्रले नै सिङ्गो देशले नै हेर्ने नजर फरक थियो, सबैभन्दा देशकै महत्त्वपूर्ण प्रदर्शनी भन्ने चाहिँ एउटा इङ्कित हुन्थ्यो। तर पछिल्लो समयमा बुटवल बाहिर लाग्ने विभिन्न मेला महोत्सव र प्रदर्शनीहरूको कारणले गर्दाखेरि यो प्रदर्शनीको पनि चाम त्यो अनुसारले यो वर्ष आइपुग्दा छैन। प्रदर्शनीको जति एउटा चार्मिङ हुनुपर्थ्यो त्यो चाहिँ क्रिएट गर्न सकेका छैन भन्ने खालका कुराहरू पनि आइरहेछन्। एज अ आयोजकको हिसाबले र रूपन्देही उद्योग सङ्घको जिम्मेवार पदको व्यक्तिको हिसाबले यहाँले कस्तो महसुस गर्नुभएको छ? के यो वास्तविकता हो?
वास्तविकता के छ भने रूपन्देही उद्योग सङ्घले पहिलोचोटि काठमाडौँभन्दा बाहिर मेला प्रदर्शनी अवलोकन प्रदर्शनी चाहिँ गर्नुपर्छ। किनभने हाम्रा वस्तुहरू हामीले उत्पादन त गर्छौँ तर बजारीकरण गर्नको लागि अलिकति सहज भएन। बजारीकरण गर्नलाई कमसेकम स्टल राखेर आफ्नो वस्तु प्रदर्शनीमा राखिसकेपछि हाम्रो उत्पादन के रहेछ, कस्तो हुँदो रहेछ भनेर कमसेकम यहाँका श्रोताहरूले पनि नेपालमा पनि यस्तो उत्पादन हुँदो रहेछ भन्ने हिसाबले सहज भनेर 2045 सालमा हामीले चाहिँ प्रदर्शनी सुरु गरे हो। र अहिलेसम्म आइपुग्दाखेरि अहिले धेरै मेला महोत्सव लाग्न थाले, तर हाम्रो मेला महोत्सव नभएर हाम्रो प्रदर्शनी हो, राष्ट्रिय औद्योगिक प्रदर्शनी कि हामी कहाँ नेपालमा उत्पादित वस्तुहरू ल्याएर यहाँ प्रदर्शनी गरिन्छ। हामीले त्यसरी त्यो हिसाबले लिएका छौँ। र अहिले यी मेला महोत्सव चाहिँ ठेकदारी प्रथा हिसाबले चाहिँ चलिरहेका छन् र कहीँ कहीँ तिलोत्तमा फर्सा टिकट लगाएका विभिन्न ठाउँमा चाहिँ महोत्सव चले। त्यसले गर्दाखेरि केही त हामीलाई चाहिँ अलिकति प्रभाव केही त परेको छ, परे पनि तर हाम्रो यो भनेको ब्रान्ड जस्तो भइसक्यो।
यहाँहरू प्रभाव त परेको छ त्यसको, होइन?
पुसमा हाम्रो संस्थाहरूले लगाउने यहाँका सङ्घ संस्थाहरू छन्, उनीहरूले लगाउने एउटा पुसमा ब्रान्ड बनेको छ। विभिन्न ठाउँबाट अर्घाखाँची, गुल्मी, पाल्पादेखि बाहिरबाट मान्छेहरू यहाँ अवलोकन गर्न आएको मैले भेटिरहेको छु र उहाँहरूलाई प्रत्यक्ष कुरा गर्दा पनि कहाँबाट भन्दा गुल्मीबाट, स्याङ्जाबाट, पर्वतबाट, तपाईँको चाहिँ दाङबाट मान्छे यहाँसम्म आएको मैले चाहिँ देखिरहेको छु।
र अब यो 17 गतेसम्म सञ्चालन हुँदैछ यो प्रदर्शनी। हामी यो कार्यक्रमको अन्त्यमा छौँ। टेलिभिजन हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म आम दर्शकहरूलाई तपाईँहरू म सुरक्षाको हिसाबले पनि यहाँ आएर तपाईँहरूलाई कुनै कुनै किसिमको अप्ठ्यारो महसुस हुन्न। 17 गतेसम्म अब हाम्रो अवलोकन गर्ने हाम्रो अब समय पनि करिब करिब अन्तिम अन्तिमतिर आइसकेको छ। सबै श्रोताहरूलाई आएर यो राष्ट्रिय औद्योगिक परिषदमा हामीले राखेका वस्तुहरूको अवलोकन गरेर हामीले के नेपालमा उत्पादन रहेछ, यस्तो चिज पनि बनाएर रहेछ भन्ने कुरो यहाँ आइसकेपछि तपाईँहरूले महसुस पनि गर्नुहुन्छ। सबैजनालाई आइदिनु पनि म आग्रह गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यसरी टेलिभिजनमा बोलाएर, लुम्बिनी टेलिभिजनले मलाई बोलाएर यसरी आफ्नो भनाइहरू राख्न दिनुभएकोमा लुम्बिनी टेलिभिजन लगायत यहाँ श्रोताहरू जो देख्नुभएको छ उहाँलाई पनि हार्दिक धन्यवाद, नमस्कार दिन चाहन्छु।
दर्शकवृन्द, हामी यो श्रृङ्खलालाई यहीँ बिट मार्दै फेरि हामी अर्को अतिथिसँग कुराकानी गर्नेछौँ। अहिलेलाई म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।